अलि चाहिँ अग्रगमनकारी धारा हाबी हुन्छ, कहिलेकाहीँ चाहिँ त्यहाँ चाहिँ फेरि चाहिँ यथास्थितिवादी धारा हाबी हुन्छ। अग्रगमनकारी धारा हाबी हुँदाखेरि चाहिँ त्यो सहमति नजिक नजिक पुग्छ र यथास्थितिवादी धारा हाबी हुँदाखेरि चाहिँ त्यो सहमति टाढा टाढा पुग्छ। ठिक त्यस्तै गरी काङ्ग्रेसमा पनि त्यस्तै गरी द्वन्द्व चलिरहेको छ। सबभन्दा वैज्ञानिक हुन्छ, वस्तुवादी हुन्छ, त्यो यथार्थपरक राजनीतिक लाइन हुन्छ। यस्तो रोडम्यापको आधारमा अगाडि जानुपर्ने हुन्छ। त्यसकारण निर्वाचनको घोषणा भएको भए तापनि अहिले एउटा बहस राष्ट्रमा चाहिँ छेडिएको छ। अब जुन बाटो जान पनि चाहिँ हामीले संविधान संशोधन त गर्नै पर्छ। संविधान संशोधन गर्नका लागि दुईटा बाटाहरूको बारेमा चाहिँ छलफल चलिरहेको छ अहिले। अब राजनीतिक पार्टीहरूमा पनि र कानुनवेत्ताहरूमा पनि, पत्रकार, बुद्धिजीवी सबैमा चाहिँ राजनीतिक विश्लेषकहरूमा दुईटा कुरामा चाहिँ केन्द्रित भने राम्रोसित थाहा छ कि नमिलेको 10 कि 11 हो नि त, त्यहाँ धेरै कुरा नमिलेका छन्, 10 कि 11 भन्ने खालको छ। मैले यो कुरा पनि चाहिँ भनिसकेँ कि तपाईँहरूले सुनिसक्नु भएको छ कि आयोगले दिएको चाहिँ प्रतिवेदनमा ल राखिदिउँ, अनुसूचीमा राखिदिउँ र खुल्ला जाउँ, क्या सम्झौता गर्नु पर्दैन। उहाँहरूलाई म यो पनि भन्दिनँ कि हाम्रो एजेन्डामा तपाईँहरू सम्झौतामा आउनुहोस् भन्दिनँ। तपाईँहरूका एजेन्डा पनि जनतामा लैजानुहोस्, हाम्रा एजेन्डा पनि जनतामा लैजाउँ। तर अहिले हामीले सहमति गरेका विषयहरूलाई चाहिँ त्यो छलफल भएर चाहिँ निष्कर्षमा पुगेको विषय होइन। तर यस्तै उत्तेजनात्मक कुरा गर्दै जाँदा त अब फेरि चाहिँ आफ्नो पोजिसन त लिने कुरा हुन्छ नि त। हाम्रो पार्टी मात्रै त्यहाँ छैन, मधेसवादी पार्टी पनि छन्, अरू पार्टी पनि छन्। त्यसकारण मेरो भनाइ के हो भने
यदि सहमति भएन मन्त्रीमण्डल विस्तार हुन्छ यो महिनाभित्र।
झुक्किँदैन, अल्मलिँदैन, अल्मलिनु हुँदैन। त्यस कारणले संविधान सभाको पुनर्स्थापनाको कुरा निरर्थक हुन्। हाम्रा साथीहरू त्यसको सम्बन्धमा छलफल गर्दैछन्। त्यो
किन त काङ्ग्रेसको किन होइन, शेरबहादुर देउवा र रामचन्द्र पौडेल किन पुनर्स्थापना?
उहाँहरूको त्यो खेतीहरू गर्ने माओवादीको, एकीकृत माओवादीका अहिलेसम्मका इतिहास हो। त्यो क्रम फेरि एकचोटि दोहोरिने काम सुरु भएको छ। त्यस कारणले सैद्धान्तिक रूपले चार दलको बिचमा जसरी ताजा जनादेशमा जाने कुरामा हामी सहमति गरिसकेका छौँ, त्यो मात्रै अहिलेको विकल्प हो। र त्यसको निम्ति अघि नै अग्निजीले भने जस्तो ताजा जनादेशमा जान पनि हाम्रो बिचमा सहमतिको जरुरी छ। त्यसैले सबभन्दा पहिला अहिलेको परिस्थितिमा संविधानहीनता, राजनीतिक शून्यता र जनप्रतिनिधि विहीन अवस्था पठाउने एकीकृत माओवादीको सरकारको नैतिक, राजनैतिक र कुनै संवैधानिक हैसियत छैन सरकारमा भएन, उसको बहिर्गमन अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। र त्यसपछि सहमतिको सरकार निर्माण गर्दै अहिले संविधानमा हुनुपर्ने के के परिवर्तन छ, किनभने अहिलेको संविधान भन्नुभयो होला, तर यदि पुनर्स्थापना भएन भने, भयो भने पनि यो परिणाम त्यसबाट समाधान हुन सक्दैन। किन हुँदैन भने सबभन्दा पहिला नेपाली कङ्ग्रेस एकल जातीय राज्यमा जान सक्दैन। नेपालको राष्ट्रिय सार्वभौमता, जातीय सद्भावना र एकतालाई विखण्डन गर्ने गरेर जात जातको बिचमा विभाजन गर्ने खालको जुन खेल खेलिएको छ, त्यो खेलको सहभागी नेपाली कङ्ग्रेस हुन सक्दैन।
भनेपछि कङ्ग्रेसले।
त्यस कारणले हामी अहिले पनि सहमतिको निम्ति ताजा निर्वाचनमा जानको निम्ति संविधानमा, कानुनमा विभिन्न ढङ्गले गर्नुपर्ने परिवर्तनहरू सहमति साथ गर्दै सहमतिको सरकार निर्माण गर्ने र ताजा जनादेशमा जाने एकातिर अहिलेको आवश्यकता हो भनेर विश्वस्त छु। यदि त्यस्तो परिस्थिति आए म अर्जुन नरसिंह चाहिँ नोट अफ डिसेन्ट सहित महासमितिबाट यो निष्कर्ष निकाल्नुपर्छ। किनभने संविधान सभाको पुनर्स्थापनाको कुरा निरर्थक हो, यो परिणाममुखी हुनै सक्दैन, यो लोकतान्त्रिक मान्यताको विपरीत हो, यो सर्वोच्च अदालतको अपमान हो भन्ने मेरो।